संवाद समितिले विवादित विषय टुङ्गो लाग्न नसकेको बेहोरा सहितको प्रतिवेदन संविधान सभामा पेश गर्ने सहमतिको नजिक पुगे पनि टुङ्गो लाग्न नसकेको सभापति भट्टराईद्वारा स्पष्ट।
न्याय प्रणाली सम्बन्धी विषयमा करिब करिब हामी सहमतिमै पुगेका हौँ र निर्वाचन प्रणालीमा पनि तल्लो सदन मिश्रित प्रणालीको हुने भन्नेमा पनि सहमति भएको हो र राज्यको पुनर्संरचना सम्बन्धमा हिजो र आज छलफल गर्दा 7 प्रदेश र 10 प्रदेशका दुईटा जुन मोडेलहरू आएका छन् त्यसको आधार चाहिँ एउटै हो। त्यो पहिचानको 5 आधार र सामर्थ्यका 4 आधार त्यसमा टेकेर नै बनेका हुन् भन्ने कुरा सहित आइसकेपछि केही सीमाङ्कनका विषय र केही सङ्ख्याका विषय र बाहेक अन्य विषयमा पनि सहमति नजिक पुगेकै हो र शासकीय स्वरूपको विषयमा अलिकति दूरी कायम रहेको हो। फेरि त्यसमा पनि पहिलेभन्दा अलिकति लचकता आएकै हो। यसरी हेर्दा समग्रमा पहिलेभन्दा सहमति।
सहमति हुन्छ, सहमति गरौँ 8 गतेसम्म। भएन भनेदेखिलाई भोटमा जानुभन्दा यो गरौँ भने मैले सहमति भएन भने भोटमा जानु पऱ्यो नि। भोटमा जाँदाखेरि के हुन्छ भनेदेखिलाई चाहिँ अब यो दुई तिहाईको दममा भनेर भन्ला, दुई तिहाईले जबरजस्ती पास गर्यो भन्ला, त्योभन्दा अहिले अन्तिम शब्द हटाइदियो, यो संविधान मानौँ। यो संविधानमा वास्तवमा सबै साना पार्टी आएको, ठुला पार्टी आएका छन्, त्यो समावेशी छ, धेरै समावेशी, समानुपातिक, त्यो समानुपातिक छ। यो राम्रो संविधान छ, ठुल्ठुलो काम गरेको छ। 3 वर्षसम्म सल्लाह गर्दै गरे हुन्छ, 3 वर्ष बाँकी छ नि। संहिता उसमा 3 वर्षसम्म कुरा गर्दै गरे हुन्छ नि। अहिले के गर्ने? सङ्घीय लोकतान्त्रिक गणतन्त्र हटाउने कहाँ भनेको छु मैले संविधानबाट? मैले त मात्रै हटाउने भनेको छु के अरे अन्तिम। मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हटाउने भनेकै छैन। सङ्घीय हटाउने भनेको मान्छे छैन नि। सङ्घीय हामी गर्दै गरौँला, भोलि हाम्रा सन्तानहरू गर्छन्, सब सन्तानले गर्छन्।
संविधान जारी गर्ने मिति सार्न एकीकृत नेकपा माओवादीको प्रस्ताव। सहमतिको निष्कर्ष निस्कन समय लाग्ने हुनाले प्रतिपक्षीको प्रस्ताव आएको कांग्रेस उपसभापति पौडेलको भनाई।
अहिले यहाँ चाहिँ नि कुराहरू चाहिँ नि मिल्ला मिल्ला जस्तो पनि छ। अब अलिकति अपोजिसनबाट अर्को पक्षबाट यो 8 गतेबाट अलिक पर सारौँ भन्ने खालका कुराहरू पनि आएका छन्।
अब एकचोटि अनौपचारिक रूपमा द्विपक्षीय छलफल फेरि गर्ने र 2 बजे जुटेर यसलाई अन्तिम रूप दिने भन्ने छ। छलफल चाहिँ निकै नै गम्भीर रूपले अगाडि बढ्यो।
माघ 8मा संविधान जारी हुने अवस्था टरेको एमालेको निष्कर्ष। 2/3 बहुमत भए पनि प्रक्रियामा जाँदा माघ 8 गते संविधान ल्याउन नसकिने अध्यक्ष ओलीको भनाई। एकीकृत माओवादीको कारण सहमति जुट्ने अवस्था नरहेको नेता खनालको आरोप।
माघ 8 गते संविधान जारी गर्ने कुरा निकै बढी धरापमा परिसकेको छ। सहमति नभई जारी हुन कठिन छ। माघ 8 गते सहमति हुन झन बढी कठिन छ। प्रक्रियाबाट जान भ्याउन कठिन छ। त्यस अवस्थामा हामी पुगिसकेका छौँ। पहिले संविधान सभाका मान्य सदस्यहरू गाउँमा के मुख देखाउन जाने, संविधान नलिकन आयो भन्छन् आदि इत्यादि भन्ने जुन कुरा थियो, यस संविधान सभाका मान्य सदस्यहरूले संविधान दिन सकिएन भनेर घुसेमुन्टो लगाएर फर्किनु पर्ने छैन। संविधान दिएर नेकपा एमालेको त्यो संकल्प हो, त्यो प्रतिबद्धता हो।
सहमतिमा पुग्न सकिने सम्भावना अत्यन्त क्षीण छ। हामी पूर्ण रूपले अस्वीकार नगरौँ, सहमति हुँदै हुँदैन चाहिँ नभनौँ, किनभने कहिलेकाहीँ मध्यरातमा पुगेपछि हाम्रो बीचमा सहमति हुने गरेका छन्। त्यसो हुनाले हामी अस्वीकार चाहिँ नगरौँ, तर आशावादी हुने ठाउँ छ कि छैन भन्ने हो भने आशावादी हुने ठाउँ छैन कमरेडहरू, छैन। र यो नेकपा माओवादी भन्ने शक्ति पनि अहिले के देखिन्छ भन्दाखेरि कुनै न कुनै प्रकारको एउटा फन्दामा फसेको शक्तिको रूपमा चाहिँ त्यो देखिँदैछ र त्यसलाई कुनै न कुनै प्रकारका बाध्यताहरू छन् जसले गर्दाखेरि ऊ त्यो मधेस प्रदेशको निम्ति पनि निरन्तर लडिरहेको।
माओवादीले माघ 8 गते संविधान ल्याउन नचाहेको कांग्रेस उपसभापति पौडेलको आरोप। माघ 8बाट भाग्न अनेक खेल खेलेको जिकिर। सहमति कायम नगरी अघि बढे मुलुकको सार्वभौम सत्ता नै विखण्डन हुने तर्क।
पछि अर्को चाहिँ यत्रो ठुलो चेन्जमा हामीले चाहिँ सहयोग पुर्याएर माओवादीलाई पनि सँगै लिएर जान खोज्ने, माओवादी त यसो गर्दा पनि सुख नदिने, उसो गर्दा पनि सुख नदिने, कसैले के भनेका छन् कसैले के भनेका छन्, जे भन्दा पनि नमिल्ने। अब भनेपछि अब यो कसरी हुन्छ त? अहिले आएर माघ 8 गते सारा जनता चाहिरहेका छन् माघ 8 गते, तर उहाँहरू माघ 8 गते संविधान नबनाएर कहाँ आकाश खस्छ भनेर फेरि अब यसलाई धकेलौँ जेठतिर लैजाउँ भनेर भन्दै हुनुहुन्छ। अब यो के हो तरिका? समस्या यहीँनिर छ। हाम्रा मित्रहरू एउटा एक्सट्रिम राइट एउटा छ जो दरबारीय तत्त्वहरू, उहाँहरूलाई पनि स्वीकार्य भएको छैन, डाइजेस्ट भएको छैन। लोकतन्त्र स्वीकार्न गाह्रो भयो, उहाँहरूले त अस्वीकारै गरे। अब अर्को एक्सट्रिम लेफ्टमा रहेका मित्रहरूलाई पनि लोकतन्त्र सहज रूपले स्वीकार्य भएन, त्यसले गर्दाखेरिमा आयो समस्या। समस्या नै यहाँ चाहिँ नि यहीँबाट आयो कि लोकतन्त्रलाई चाहिँ सहज रूपले ग्रहण गर्न नसकेको कारणले नेपालले दुःख भोगिरहेको।
माघ 8 मा संविधान आए पनि राम्रो नआउने युवा नेताहरूको दावी। माघ 8 गते संविधान जारी गर्न सबै युवा नेता लाग्नुपर्ने एमाले नेता अधिकारीको भनाई। अर्को द्वन्द्व हुन नदिने गरी सहमति गर्न एकीकृत माओवादी नेता बस्नेतको आग्रह।
जनता र राष्ट्रभन्दा ठुलो कोही पनि हुँदैन। कसैको धकधकी कसैको औँलामा हामी अब लक्षित हुँदैन। म आग्रह गर्न चाहन्छु, हामीले आउने जेनेरेसनलाई संविधान मात्रै होइन, सिङ्गो नेपाल पनि हस्तान्तरण गर्ने हो। आउनलाई प्रक्रियाबाट जाँदा केही दिन बढ्ला, राम्रो आउनुलाई छ, नराम्रो आउनुलाई अहिले त्यत्तिकै छ कि को हासिल।
यदि सहमतिबाट भएन, सहमति हुन सकेन भने प्रक्रियामा सहमति गरेर हामी अगाडि जानेछौँ। म प्रक्रियामा भाग लिन्न, म बाहिरिन्छु। मलाई लाग्छ यसको औचित्य रहने छैन, प्रक्रिया अगाडि बढ्छ, संविधान निर्माणको त्यो बेला पनि सुनिश्चितता हुन्छ।
माघ 8 गते संविधानको पहिलो मसौदा दिन सकियो भने त्यो निकै ठुलो उपलब्धि मान्नुपर्ने हुन्छ। त्यति भएन भने पनि एउटा राजनैतिक सहमति गरेर अब छिट्टै यो मुलुकले संविधान विहीनताको स्थितिबाट मुक्त पाउनु हुँदैछ र छिट्टै अर्को नयाँ संविधान पाउँछ भन्ने विश्वसनीय आधार राजनीतिक सहमति मार्फत तयार गर्न सकियो भने पनि त्यसलाई उपलब्धि मान्नुपर्ने, जनताले पनि चित्त बुझाउनु पर्ने परिस्थिति बन्दै गएको जस्तो म
शान्तिका लागि साझा अभियान कोप्याकद्वारा खबरदारी कार्यक्रम। अभियान संविधान नभए संविधानको मस्यौदा भए पनि ल्याउनु पर्ने मानवाधिकार कर्मी खरेलको भनाई। शीर्ष नेता व्यक्तिगत स्वार्थमा अल्झिएका कारण संविधान जारी हुने कुरा अन्यलमा परेको सभासद श्रेष्ठको जिकिर।
कम्तीमा माघ 8 भित्र जति पनि असहमति भएका विषयलाई सहमति गरेर बाबा तपाईँले चाहिँ एउटा अर्को एक महिना दुई महिनाभित्रमा तपाईँले चाहिँ सहमतिमा या चाहिँ प्रक्रियामा संविधान जारी गर्ने डेट त उनीहरू सबै मिलेर 601 ले घोषणा गर्नु पर्यो। त्यति भयो भने पनि हामीले कमसेकम चित्त बुझाउन सक्छौँ।
उनीहरूको व्यक्तिगत स्वार्थमा आधारित अडानहरूले गर्दाखेरि सहमति हुन सकेका छैन। म्याद गुज्रे 8 गतेको म्याद गुज्रे गुज्रोस्, तर त्यो चाहिँ मेरै निर्वाचन क्षेत्रमा पर्नुपर्छ भन्ने खालको अडानका कारण कुरा अड्किएर बसेको छ।
एकीकृत माओवादी नेतृत्वको 33 दलीय मोर्चाको बन्दका कारण तराईको जनजीवन प्रभावित, कार्यकर्ताद्वारा चोकचोकमा प्रदर्शन। बन्द गराउँदै हिँडेका ए माओवादी कार्यकर्ताको जनकपुरमा मृत्यु, झडपका कारण ज्यान गएको भन्दै प्रदर्शनकारीको विरोध। जनकपुर घटनाको विरोधमा मंगलबार पनि मधेस बन्द गर्ने 30 दलीय मोर्चाको निर्णय। आन्दोलनलाई दबाउने नियतले सरकार आन्दोलनकारीमाथि निर्मम तवरमा प्रस्तुत भएको मोर्चाका नेता चौधरीको भनाई।
त्यो घटनाको भर्सना गर्दै शहीद घोषणा गर्नु पर्यो।
क्षतिपूर्ति दिनु पर्यो र त्यसको विरुद्धमा आज जुन हाम्रो 30 दलीय मोर्चाले भोलि पनि मेचीदेखि महाकालीसम्म, झापादेखि कञ्चनपुरसम्म बन्द गर्ने निर्णय गरेको छ र यसलाई अझ सशक्त ढंगले हामी जाने भन्ने कुराको बारेमा निर्णय।
33 दलीय मोर्चाद्वारा मंगलबार नेवा र तामसालिङ राज्य बन्दको आह्वान। बन्दको पूर्व सन्ध्यामा राजधानी लगायत आसपासमा सिट्ठी जुलुस निकालियो। सहमतिको विपरीत भएर संविधान जारी गरिए आन्दोलनबाटै हटाइने एकीकृत माओवादी नेता शर्माको चेतावनी।
जबरजस्ती ढङ्गबाट संविधान जारी गरिन्छ भने त्यो संविधान माघको 8 गते जबरजस्ती संविधान जारी गरियो भने तत्कालै 30 दलको तर्फबाट हामीले यही रातो मार्बल ल्याएर बोल्नुपर्ने बाध्यता आउनेछ र फेरि त्यहाँमा डिसअर्डर भएर अगाडि मुलुक अगाडि जानेछ। त्यो दुर्भाग्यबाट बचाउनको निम्ति राजनीतिक दलका नेताहरूलाई पनि हामीले भन्न चाहन्छौँ, तपाईँहरूले निषेधको राजनीतिबाट अघि बढ्न कदापि सक्नुहुन्न। तपाईँले जनताका अधिकारहरूलाई तपाईँले कुनै हालतमा खोस्न सक्नुहुन्न।
नेपाल टेलिभिजनमा लोकसेवा आयोगको ढाँचामा पत्रकार वा कर्मचारी नियुक्ति गर्न सुशासन समितिको निर्देशन। नियुक्ति प्रणाली समावेशी बनाउन समिति सभापति राईको आग्रह। विधि र प्रक्रिया अनुसार नै भएकाले लिखित परीक्षा नलिने निर्णय गरेको अध्यक्ष र महाप्रबन्धकको प्रतिक्रिया।
छनौट समितिको कुरा आयो। छनौट समितिमा वास्तवमा यो प्र्याक्टिस नयाँ होला। यो प्र्याक्टिसबाट, यो अभ्यासबाट, यो नजिरबाट जाँदाखेरि भोलि हामी कहाँ पुग्छौँ यो विषय गम्भीर पनि छ। त्यसो हुँदाखेरि पदपूर्ति समितिकै माध्यमबाट लिखित परीक्षा समेत लिने गरी, भनेको लिखित प्रयोगात्मक र मौखिक परीक्षा लिने गरिकन लोकसेवाको नर्म्स अनुसार उसको उपस्थिति हुने गरिकन समावेशितालाई आत्मसात गरेर यो परीक्षालाई समयमा सम्पन्न गर्ने हिसाबमा चाहिँ हामीले एउटा नीतिगत दुई लाइनमा हामीले एउटा निर्देशन हामीले गर्यौँ।
या त तपाईँहरू भागबण्डामा मिलेन या त षड्यन्त्रपूर्वक तपाईँका नजिकका मान्छेहरू गर्न चाहनुहुन्छ भन्ने किसिमको देखियो। यसर्थ म समितिका सभापति मार्फत हाम्रो सुशासन समिति जो समाजलाई र राष्ट्रलाई सुशासन दिने र अनुगमन गर्ने जो कुराहरू छ यसलाई खारज गरेर नयाँ तरिकाको भर्ना छनौट गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
निर्णय आफै गर्ने, त्यो समितिमा फेरि आफै बस्ने, कर्मचारी छनौट गर्ने समितिमा आफै बस्ने, यो दुईटा मात्रै कुराले यो चाहिँ यो कर्मचारी नियुक्तिको चाहिँ जसरी चाहिँ एक खालको अगाडि विवाद आएको छ, यो नियत प्रश्न हुन्छ। त्यसो भएको हुनाले धेरै कुरा नगरिकन यो प्रक्रियालाई स्थगित गरेर लोकसेवा आयोग सहितको प्रतिनिधि राखेर चाहिँ यो पुनः यो प्रक्रिया समावेशी चरित्रको बनाउने गरी र त्यो तेस्रो च्यानल टेलिभिजन सञ्चालनको निम्ति सक्षम खालको चाहिँ मान्छे नियुक्ति गर्न लिखित परीक्षा अगाडि बढाउनको निम्ति यो समितिले आज निर्देश गर्न पर्दछ।
जुन कार्यविधि अपनाएर यी 22 जना प्रशिक्षणका लागि कर्मचारी नभनौँ, प्रशिक्षणका लागि भर्ना लिन लागि छ, त्यसमा यो प्रक्रिया अनुसार हामी अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ र त्यो कार्यविधिप्रति सूचना तथा सञ्चार मन्त्रालयको पनि लोकसेवा आयोगको पनि पूर्ण सहमति भएको कारणले गर्दा र स्वयं कार्यविधिमै उहाँहरूको चाहिँ सहभागिता भएको कारणले गर्दा र सहमति भएको कारणले गर्दाखेरि यसलाई अगाडि बढाइएको हो।
नेपाल टेलिभिजन भनेको प्राविधिक कामहरू गर्नुपर्ने संस्था हो र त्यहाँ अहिले हामीले लिन लागेको सङ्ख्या त्यो सूचनामै उल्लेख भएको कुरा हेर्ने भने त्यहाँ हामीले समाचार प्रस्तोता, क्यामेरा पर्सन, ध्वनि नियन्त्रक र दृश्य सम्पादकहरू लिन लागेका छौँ। जुन पदहरू प्राविधिक दृष्टिकोणले योग्य मान्छेहरू हामीलाई आवश्यक पर्ने हुनाले प्राविधिक पदको लागि लिखित भन्दा प्राविधिक टेस्ट गर्नुपर्छ भनेर हामीले त्यसलाई चाहिँ प्रयोगात्मक परीक्षा।
जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु। विभिन्न 25 मुलुकका 200 भन्दा बढी प्रतिनिधिको सहभागिता।